भाद्र 15 गतेभित्र कुम्भ राशीले यो एक काम नछोडे आउन सक्छ महाविपत्ति। यो एक बानी सुधार्नुहोस्, तपाईको जय हुनेछ। कुम्भ राशि हुने मित्रहरूलाई मेरो प्रश्न, तपाई अहिले के गर्दै हुनुहुन्छ? तपाईले गरिरहेको काममा अहिले सफलता प्राप्त नहुने समय योग चलिरहेको पो छ कि? तपाईले कुन कामलाई ब्रेक दिइरहनु भएको छ? कुनै काम पछि गर्ने भनेर बसिरहनु भएको पो छ कि? तर त्यही काम गर्नका निमित्त अहिलेको समय शुभ चलिरहेको छ कि? हो, त्यो जान्नका लागि पनि कुम्भ राशिका जातकले आजको भिडियो हेर्नै पर्ने हुन्छ। 2082 साल भाद्र 15 गतेसम्मको समयमा के गर्ने के नगर्ने त म सबै सविस्तारमा बताउनेछु। अंग्रेजी क्यालेन्डर अनुसार सन् 2025 अगस्त 1 देखि अगस्त 31 तारिकसम्मको समय, यानि कि 2082 साल श्रावण 16 गतेदेखि भाद्र 15 गतेसम्मको समयलाई आधार मानेर यो राशिफल प्रस्तुत गर्दैछु। तपाईको स्वास्थ्य अवस्था कस्तो रहने देखिन्छ यो समयमा, तपाईको पढाइ लेखाइ, तपाईको लभ रिलेसन, तपाईको वैवाहिक सम्बन्ध, वैवाहिक जीवन, तपाईको भाग्य, तपाईको कार्यक्षेत्र, करियर, व्यापार व्यवसायमा के कस्तो स्थिति अवस्थिति रहनेवाला छ त म तपाईलाई सविस्तारमा बताउनेछु। आउनु सबैभन्दा पहिले तपाईको स्वास्थ्य स्थितिको बारेमा कुरा गरौँ। फर्स्ट हाउस हुन्छ स्वास्थ्यको, इम्युनिटीको। फर्स्ट हाउसमा राहु आएर बसेका छन् भने फर्स्ट हाउसका स्वामी शनि द्वितीयमा गएर विराजमान छन्, यानि कि मीन राशिमा शनि विराजित भएको अहिलेको अवस्था हो। अब स्वास्थ्य चर्चा गर्नुभन्दा अगाडि एउटा कुरा बताइहाल्छु, ग्रहको स्थिति बताउँछु म पहिला है, अनि त्यसपछि स्वास्थ्य स्थितिको फेरि कुरा जोडौँला। तपाईँको राशि 11औं नम्बरको राशि कुम्भ राशि, फर्स्ट हाउसमा राहु, द्वितीयमा शनि विराजमान छन्, पञ्चममा शुक्रको साथमा बृहस्पति विराजमान छन्, छैटौँ स्थानमा शुक्रको साथमा बुध, सप्तममा केतु, अष्टममा मङ्गल विराजमान छन्। यो ग्रहको स्थिति हो। स्वास्थ्य चर्चाको कुरा हुँदै थियो। राहु फर्स्ट हाउसमा, शनि द्वितीयमा छन्, बुध पञ्चमका स्वामी बुध षष्ठममा बसेका छन्। भनेपछि तपाईको स्वास्थ्यमा कुनै त्यस्तो मेजर इस्यु भने देखिँदैन। तर राहु चन्द्रमामा गोचर र अष्टममा मङ्गल भनेपछि तपाईको मन, हेडेज, टाउको दुख्ने समस्या हैन, टाउको एक साइड मात्रै दुख्ने हुन सक्छ, विशेष गरी हैन, टाउको एक पाटो मात्रै दुख्ने परिस्थिति बन्न सक्छ तपाईको लागि। इन्फेक्सनको समस्याले एकदम चाँडो समात्न सक्छ। तपाईको नजिकको व्यक्तिलाई रुगाखोकी छ अथवा कुनै त्यस्तो समस्या छ भने पनि तपाईलाई तुरुन्त सरिहाल्ने आदि हुन सक्छ, किनकि बुध षष्ठममा छन्, बुध स्किन त्वचासँग रिलेटेड पनि हुन्छ हैन, मानिन्छ। स्वास्थ्यका दृष्टिकोणले यति कुरा ध्यान दिनुभयो भने कि कुनै रोगी बिरामी ग्रस्त व्यक्तिको नजिक समीप नजाने हैन, र तपाईले आफ्नो शरीरको तापक्रम पनि मेन्टेन राख्ने यति ध्यान दिनुहोला। सानो सानो कुरामा धेरै नसोच्नुहोला। एक साइड टाउको एक साइड दुख्ने समस्या तपाईलाई हुनसक्छ, बाँकी कुनै मेजर इस्यु भने देखिँदैन। अब तपाईको शिक्षा पढाइ लेखाइको कुरा गरौँ। शिक्षा के कस्तो रहन्छ त हैन, 2082 सालको भाद्र 15 गतेसम्मको समय पञ्चम भाव हुन्छ पढाइ लेखाइको, ध्यान दिनुहोस्। पञ्चम भावका स्वामी बुध छैटौँ घरमा गएर बसेका छन् भने पञ्चममा शुक्रको साथमा देवगुरु बृहस्पति, दैत्यगुरु शुक्रको साथमा देवगुरु बृहस्पति एकै ठाउँमा आएर बसेको स्थिति छ, हेर्नुहोस् त। भनेपछि शुक्रको साथमा बृहस्पति भन्दाखेरि तपाईको पढाइ लेखाइमा त तपाईलाई सपोर्ट लाभ मिल्छ नै, मिल्छ। पढाइमा स्टेबल भएर लाग्ने समय देखिन्छ, कन्फिडेन्स लेभल तपाईको अलि बढी नै भएर जाने देखिन्छ। तर हतारमा कुनै काम नगर्नुहोला, कुनै पनि विषयमा ओभर कन्फिडेन्स नहुने। पढाइ लेखाइका लागि समय शुभ छ, जे गरे पनि जे गर्न सोचिराख्नु भएको छ गर्नुहोस्, समय शुभ छ, गर्न चाहिँ गर्नुहोस्। पञ्चमका स्वामी बुधको दृष्टि 12औं घरमा परेको देखिन्छ भनेपछि कहीँ दूर जाने, टाढा जाने सोचिराख्नु भएको छ हैन, पढाइको सिलसिलामा कतै टाढा गएर पढ्ने प्लान योजना बनाउनु भएको छ भने पनि तपाईँको लागि समय सकारात्मक नै देखिन्छ। बुधले कहिलेकाहीँ कन्फ्युज गराइदिन्छ, फेरि दोस्रो व्यक्तिको बहकाउमा लाग्दै नलाग्नु होला, यस्तो स्थिति निर्माण हुनसक्छ कि अर्काको लहै लहैले गर्दा समस्या हुनसक्छ। अब लभ रिलेसनको कुरा गरौँ। अविवाहित कुम्भ राशिको प्रेम जीवन कस्तो रहने देखिन्छ त भन्दा पञ्चम भावबाट हेरिन्छ लभ रिलेसन पनि। पहिलो कुरा त पञ्चमका स्वामी बुध तपाईँको छैटौँ घरमा विराजित छन्, फेरि फर्स्ट हाउसमा को आएर बसेको छ? राहु आएर बसेका छन्। सपोर्ट त देखिन्छ तपाईँलाई, लभिङ केयरिङ पनि तपाईँलाई मिल्छ। राहु फर्स्ट हाउसमा भएको कारणले सानो सानो कुरामा शङ्का दर्शाउने, शङ्का गर्ने परिस्थिति भने तपाईँलाई निर्माण हुनसक्छ, डाउट पैदा हुने कहिलेकाहीँ यस्तो हुनसक्छ। यसको अलावा राहु लामो समयसम्म यहीँ फर्स्ट हाउसमा रहने, काफी लामो समयसम्म रहने भएको कारणले विशेष गरी लभ रिलेसनमा र सँगसँगै वैवाहिक जीवनमा पनि समस्या उत्पन्न हुन सक्छ। तपाईले विशेष ध्यान दिनुपर्ने देखिन्छ। डबल माइन्ड सोच्ने, कन्फ्युजन बढी हुन सक्ने यस्तो खालको परिस्थिति तपाईका लागि हुन सक्छ। तपाईले यो विषयमा अलिकति ध्यान दिनुपर्ने, आफ्नो प्रेम सम्बन्धलाई कसरी बचाउने, कसरी अगाडि लैजाने भन्ने विषयमा चाहिँ सिरियस हुनुपर्छ। अबको एक वर्ष तपाईले ध्यान दिनुपर्ने विषय हो यो त, हैन। डाउट मनमा रहिराख्ने, हैन। अहिले प्रेम सम्बन्ध त्यस्तो नराम्रो त होइन, राम्रै देखिन्छ, लभिङ केयरिङ दुवै छ, एकअर्काको सपोर्ट पनि छ, भाइब्स पनि राम्रै छ, तर राहुले सानो सानो कुरामा शङ्का पैदा गराउन सक्ने भएको कारणले त्यो विषयमा अलिकति तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। यो फेरि वर्षभरि वर्ष दिन नै तपाईँलाई यस्तो परिस्थिति बन्न सक्छ। अब तपाईँको वैवाहिक जीवनको कुरा गर्दाखेरि सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी सूर्य खष्टममा छन्, हैन, बुधको साथमा। 17 अगस्त अर्थात् भाद्रको 1 गते सूर्य आउनेछन् फेरि सप्तममा, आफ्नो राशिमा आउनेछन्। अब फेरि उता केतु भनेको माइन्डलेस प्लानेट हो, हैन, के हो? अतृप्त ग्रह हो केतु भनेको। केतु सप्तम भावमा भनेपछि केतुले कहिलेकाहीँ तपाईँलाई असन्तुष्टि ज्यादा बढाएर ल्याउन सक्छ। आफ्नो लाइफ पार्टनरले गरेको काममा असन्तुष्टि हुने, जे गरे नि चित्त नबुझ्ने, मनमा असन्तुष्टिको, हैन, सन्तुष्टिको आभास हुँदै नहुने, हैन, त्यस्तो खालको परिस्थिति हुनसक्छ। सूर्य आफ्नो राशिमा जब भाद्र 1 गते प्रवेश गर्नेछन् त्यसपछि भने तपाईँको पार्टनरको पर्सनल लाइफलाई लिएर, तपाईँको वैवाहिक जीवनलाई लिएर, तपाईँको पार्टनरको करियरका लागि पनि राम्रो समय सुरु हुने देखिन्छ। कहिलेदेखि भन्दा भाद्र 1 गते पछिको कुरा, तर त्यसभन्दा अगाडि अलिकति तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। सूर्य खष्टमबाट सप्तममा प्रवेश गरेपछि तपाईँलाई बहुत राम्रो सिचुएसन निर्माण हुनेछ। अब केतु चाहिँ भर्खर आएको र 1.5 वर्ष यहीँ रहने भएको कारणले सानो सानो कुरामा असन्तुष्टि भने बढाउन सक्छ। आफूलाई सन्तुष्ट राख्ने कोसिस र अनावश्यक कुराहरू ओभर थिङ्किङ नगर्ने, मनलाई नियन्त्रित गर्ने कोसिस प्रयास चाहिँ तपाईँले गरिराख्नुपर्ने हुन्छ। अब तपाईँको महत्त्वपूर्ण विषय, प्रमुख विषय भाग्य, करियर र व्यापार व्यवसायमा तपाईँको स्थिति उपस्थिति के कस्तो रहन्छ त भनेर सोध्नुहुन्छ भने नवम स्थान हुन्छ भाग्यको। भाग्यका स्वामी शुक्र तपाईँको राशिको पञ्चममा बृहस्पतिको साथमा विराजित छन्। तपाईँको भाग्यका कारक बृहस्पति पनि नवममा दृष्टि राखेको अवस्था छ भनेपछि तपाईँको भाग्य चाहिँ खुब राम्रो देखिन्छ है यो नि है। यहाँनिर शुक्र पनि भाग्यको स्वामी भएर एकादश स्थानमा दृष्टि छ भनेपछि तपाईँलाई भाग्यले बहुत राम्रो साथ दिएको समय छ। नयाँ काम सुरु गर्न होस्, कुनै पनि शुभ कार्य गर्न होस्, कुनै पनि माङ्गलिक कार्य गर्नका लागि होस्, कुनै पनि काम गर्नका लागि समय शुभ छ, गर्न चाहिँ पर्यो, अगाडि चाहिँ बढ्नु पर्यो। अब तपाईँले के गर्न खोजिराख्नु भएको छ अहिले? ठुलो सपना, तपाईँको डिजायर्स त्यस्तो केही थियो, त्यो प्रयास, त्यसलाई पुरा गर्ने प्रयास कोसिस गरिराख्नु भएको थियो भने त्यसलाई निरन्तरता दिनुहोस्, सार्थक हुनसक्छ यो समयमा। ड्रिमवाला चिज खरिद किनमेल आदि हुन सक्ने, त्यस्तो पर्चेज कुनै पनि त्यस्तो ठुलो आफ्नो लागि ठुलो मानिएको कामहरू पनि तपाईँले अगाडि बढाउन सक्नुभयो, त्यस्तो चिजहरू आफूसँग जोड्न सक्नुहुने भयो। शुभ कार्य गर्नका लागि पनि पुरा सपोर्टिभ समय रहेको छ। भाग्यमा लाभ र सपना पुरा हुन सक्ने समय छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ निसन्देह सकारात्मक सोचका साथ। अब करियरको कुरा गरौँ। तपाईँको कर्मथलो, कर्मक्षेत्र, कार्यस्थल कस्तो रहने देखिन्छ? दशम स्थान हुन्छ करियरको, कार्यक्षेत्रको, कर्मस्थानको। कर्मस्थानका स्वामी मङ्गल अष्टममा छन् भनेपछि अष्टम भाव कुण्डलीको त्यति राम्रो मानिँदैन। हेर्नुहोस्, कहिलेकाहीँ काम गर्न मन नलाग्ने, काममा असन्तुष्टि पैदा हुने आदि स्थिति भने तपाईँको लागि बन्न सक्छ। कुनै कुनै कुरामा कमी कमजोरी मात्रै देखिने, सन्तुष्टि आफ्नै कामबाट पनि आफूलाई सन्तुष्टि नहुने यस्तो परिस्थिति पनि निर्माण नहोला भन्न सकिन्न कि मेरो प्रिय महोदय। त्यसैले अलिकति करियरका हिसाबले, कर्मक्षेत्रका हिसाबले ध्यान दिनुपर्ने देखिन्छ। परिवर्तन चाहनुहुन्छ काममा, काम गरेको स्थान परिवर्तन, ट्रान्सफर चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि फेरि समय अनुकूल छ। जागिर बदल्न चाहनुहुन्छ, काम बदल्न चाहनुहुन्छ भने, चेन्जिङ चाहनेहरूका लागि भने समय अनुकूल नै हो। समय तपाईँको लागि जरुर अनुकूल देखिन्छ जसले परिवर्तन चाहनुभएको छ। सूर्यको राशि परिवर्तनपछि यो सम्भावना देखिन्छ भनेको भाद्र 1-2 गतेपछि तपाईँको प्राइभेट सेक्टरमा काम गर्ने, आफ्नो जागिरमा परिवर्तन चाहने, कर्मस्थानमा परिवर्तन चाहने, जागिरी चेन्ज गर्ने, स्थानान्तरण गर्ने अथवा कुनै न कुनै प्रकारको परिवर्तन खोज्नेहरूका लागि समय शुभ देखिन्छ भने काम नभएर बेरोजगार मित्रका लागि काम खोजिराख्नु भएको छ भने पनि तपाईँलाई भाद्रको 1-2 गते पछाडिबाट काम मिल्न सक्ने परिस्थिति बन्न सक्छ। अब भाद्र 1 गतेपछि अगाडिको तुलनामा करियरमा पनि सुधारात्मक स्थिति बन्नेछ। अब राजनीति, दाउपेच, छलछाम, धोकाधडीको खेलबाट भने तपाईँ टाढा रहनुहोला। व्यापार व्यवसाय पनि राम्रै रहने देखिन्छ तपाईँको। यो समयमा तपाईँको अब तपाईँले मेहनत गर्नुहोस्, आर्थिक स्थिति पनि सुधार भएर जानेछ। धनेश र लाभेश बृहस्पति पञ्चममा बसेर भाग्यमा दृष्टि राखेका छन् भनेपछि व्यापार व्यवसाय तपाईलाई अहिले राम्रो नभए कहिले हुने र, होइन त? अब के उपाय गर्ने त समग्र कुम्भ राशीले भन्दा बुधको बीज मन्त्र दैनिक 108 बार जप्नुहोला। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः। नियमित रूपमा यो मन्त्रको जप गर्ने 108 बार, हनुमान चालिसा नियमित रूपमा पाठ गर्दै गर्ने र उदाउँदै गरेको सूर्यलाई जल चढाउँदै गर्नुहोला। भिडियो कस्तो लाग्यो? तपाईका आफ्ना कुराहरू, आफ्ना विचारका विराट मौलाहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो लाइक, कमेन्ट सँगसँगै सेयर पनि गरिदिनुहुनेछ भन्ने अपेक्षा राख्दै भिडियोबाट बिदा हुने अनुमति माग्छु। जय होस्।